हिमालयन जूलोजिकल पार्कमा आएको छौँ। यहाँनिर यस्तो म्याप रहेछ, यो अनुसारै जाने हो। यता माथि जहाँ जहाँ जे जे देखाएको छ त्यो त्यो भेटिन्छ। रेड पान्डा पनि भेट्छ अरे, खुसी लागेको छ। अब यता जानुपर्ने, अब जाँदैछौँ हामीहरू। यस्तो छ यो ठाउँ। मलाई अरू के होइन, रेड पान्डा चाहिँ हेर्नु मन लागेको छ। अहिलेसम्म लाइभ चाहिँ कहिले देखेको छुइनँ रेड पान्डालाई। हिमालयन जूलोजिकल पार्क बुलबुले भन्ने ठाउँ यस्तो छ भने।
त्यसको मुनि साइन्टिफिक नेम पनि होला। यो टर्निङ छ, त्यहाँ छ, त्यसको माथि गोठ होला। त्यो के छ यता? बाघ छ कि के छ?
यहाँ भालु हो।
भालु हो?
भालु जस्तै लाग्यो। भालु त बोलाउनु पर्छ नि।
भालु भालु
भालु भालु।
यता जाँदैन, जाउँ हेर्दै हेर्दै।
यताबाट होइन,
यो चाहिँ
यता चाहिँ पहिला।
बाघ बाघ त मैले उता हेरेको गुजरातमा।
बाइकले राम्रै कमाल्ने। एबिएस है, एबिएसको रिङै बाङ्गेको थियो अन्त।
उहाँ छ नि हाल्ने जग्गा, उताबाट आउँछ।
कस्तो अल्छी हौ, एकै जग्गा बसिरहेको, एकै जग्गा बसिरहेको।
फ्रस्ट्रेट भएर त्यहाँ हिँडेको देखेन, यताउता हिँडिरहेको छ त्यो फ्रस्ट्रेट भएर। ऊ घुर्दैछ कि।
हाम्रो अब यसो बास्ना आयो होला जुनमा।
अब म र भाइ चाहिँ माछा मार्नु गएको थियो कि खोलामा, त्यस्तो गरेर माछालाई चारो हाल्न चाहिँ अगाडि घुर्दै बाघ कि, ओइ के हो भनेको त बाघ हो, बाघ भन्छ। भाइ त कुद्यो हो हिलेली।
त्यसै।
हँ?
त्यसै।
रङ्गीतमा कहाँ त्यस्तै, साँच्चीमै।
कस्तो दामी ठाउँ रहेछ यो त।
ए, म आएको भने पहिला उयो तल उयोमा त्यहाँदेखि उता छ नि।
ओ, यहाँले म भिडियो बनाइदिन्छु तिमीहरूको, आपा तिमीहरूको।
17 मात्रै पो छ।
कस्तो दामी जङ्गल रहेछ है।
जङ्गलभरि।
फोटो खिचिदिन्छ भने यहाँ कृष्णजीले।
के चाहिँ?
फोटो ऊ यहाँ।
खिच्दिनौ?
अहिले होइन, ऊ दादासँग छ फोन।
त्यो त जङ्गलै राम्रो लाग्यो हौ।
हजुर अङ्कल।
Welcome गर्ने पनि पान्डा नै रहेछ हामीलाई welcome गर्ने। अब यहाँनिर रियल पान्डा हेर्न पाइन्छ भनेर यहीँनिर welcome गरिरहेछ यसले, यस्तै छ अरे।
मैले त साथीहरू जाँदैछ।
मेरो पान्डाको क्या चेरी छ। झर्छ।
Red panda.
सिक्किमको स्टेट एनिमल। सानो बेबी रहेछ नि।
हजुर, उयो माथि रुखमा पनि छ।
बसिरहेछ एउटा।
उयो हेर्नु त, दुइटै रहेछ उयोबाट। रुखबाट झर्दैछ।
एउटा यहाँ रहेछ नि त रुखबाट।
अलिक ठुलो रहेछ नि यो चाहिँ। त्यत्रै हो? हजुर, त्यत्रै छ। कति मजाको।
गयो, भाग्यो।
कति मजा।
सिँढीमा हिँडेको जस्तो चढ्छ त।
कस्तो दामी।
यसरी सुत्दो रहेछ भनेर राखिरहेछ फोटो है।
यता यता पो।
तर माथिसम्म दामी छ नि, टावर पनि छ माथि। त्यो मैले जुन टावर देखाएको थिएँ नि तिमीलाई। मेरो
तपाईँ अप्ठ्यारो भयो भने काटौँ।
यहाँ यस्तो रहेछ, जूमा पस्नलाई पैसा लाग्दैन, फ्रीमा।
एउटै फ्यामिली होला नि त। कस्तो दामी।
अब यताबाट घुमेको यसरी जङ्गलभित्र रहेछ ठाउँ, रेड पान्डा बस्ने ठाउँ। यो जूहरू भएको ठाउँ यस्तो रहेछ। धुप्पी र लाली गुराँसको रुखहरू मात्रै छ। गोरल
यहाँ पो कराएको छ नि।
यहाँ चाहिँ
सानो देखाएको छ नि यहाँ।
कति धेरै छ।
नुन पुरा उयो।
अरे ऊ सानो बेबी पनि रहेछ क्यारोल।
परम
दुईटा।
यति जग्गामा आउँछ बाख्रा चाहिँ।
यस्तो जङ्गलमा छ। यहाँ लेखेको छ यसको बारेमा गोरल। बेटु कस्तो लागिरहेछ? यता जङ्गल छ, हामी उता जान्छौँ। घोरल हेरिसकेको भर्खरै। कस्तो जङ्गलभित्र छ।
एउटा मात्रै रहेछ नि। कहाँ घर पर्यो?
भेट्नु आएको होला नि।
आयो मेरो पाहुना भन्दै, आयो मेरो पाहुना।
यसलाई त हामी त खासमा खिरखिरे भन्थ्यौँ। अब हामी फर्केको। रेड पान्डा चाहिँ मलाई राम्रो लाग्यो।
दुख्छ नि।
कस्तो खतरा अनाकन्ट्रोल अँध्यारो जङ्गल छ, धुप्पी धुप्पीको जङ्गल हो। हामी फर्किँदैछौँ। अझै डुल्नु धेरै थियो तर पनि यहाँ ढिलो भइसक्यो, रात परिसक्यो, हामी फर्केको। यसको बस्ने ठाउँ यहाँ छ।
जङ्गली भेडा।
हेलो।
अब हाम्रो भाषामा जङ्गली भेडा भन्नु पऱ्यो यसलाई।
टाइम कहाँ भुटान कस्तो कस्तो छ।
हामी फर्किँदैछौँ।
भाइ मोमो होला।
खाता त्यहीँ छोडिराखेर जाऊ। म त यहाँ भर्खर आएको यहाँनिर ड्युटी।
अब हामी फर्किसकेको, माथिबाट आएको।